भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
बारीका डिलमा वखरपट वखरपटमा चिल बस्यो, भनै नहुने म यहाँ तिमीसँग साह्रै नै दिल बसेन।
ओ दसैँ आयो, दसैँ आयो। हे भगवान, बिहान बिहानै कसको अनुहार हेर्नु पर्यो नि, आज के हुने हो?
उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा हेरेपछि यस्तै हो।
म मेरो अनुहार हेरेको थिएँ, जे पाइ त्यही बोल्ने होइन है।
कि हेरेकाले हेर्छन् कि हेर्न नपाएकाले हेर्छन्। आफ्नो अनुहार ऐनामा हेर्ने, अहिले आएर मलाई किन घोच्ने हो कुन्नी।
अझ चाहिँ कसको के के हुन्छ भने मलाई जानेको छ धेरै छिटो भने।
सिधा कुरा प्रष्ट विचार, के छ तपाईँहरूको हालखबर?
ओहो राम साउ, लु बस। मलाई त तिमीलाई देख्दा अचम्म लाग्छ, तिमीलाई अचम्म लाग्दैन?
सिधा कुरो प्रष्ट विचार किन?
कहिले नआउने मान्छे ट्यारक्क ठ्याङ्ग बिहान आइपुग्यौ।
ए म यसो गाउँ घुमौँ भनेर नि, दसैँ आइसक्यो, यसो एउटा जङ्गी खालको खसीको जो गरौँ भनेर हिँडेको नि।
अनि पायौ त खसी?
महँगो महँगो, एकदमै साह्रै महँगो। अब खसीको मासु त खानै नसकिने भयो नि। अब यस्तै हो भने 5-7 वर्ष पछाडि त खसीको मासु सुन पसलतिर जानु पर्ला जस्तो लिनलाई नि, तोलाको हिसाबले कि के हो?
हेर रामजाउ, यसपालि त हामी खसीको साटो फर्सी खाने हो।
ल यो फर्सी खाने कैँडीहरूसँग नि के कुरा गर्नु, म लागि के हो?
तेरो बाउको बिहे हो। कत्रो न अर्कालाई काँडो काँडो भन्छन्, आफै छन् कालो गौडो।
दसैँ घर दैलोमा आइसक्यो, मान्छे खसीको जो गर्न हिँड्न थालिसके। हाम्रा घरमा भने राँगो आलमा बिहात बसे जस्तो बसेको छ, न केही छ न केही छ।
यहाँले मेसो मिलायो नि त हुन्थ्यो नि, कति मैले मात्र जो गर्नु नि, आफू पनि त भैँसी फ्यात हाल बसेको जस्तो बसिरहेको छ नि। मैले मात्र जो गर्नु छ र तिमीहरूले पनि त मेसो मिलाए हुन्छ नि।
अब मुख हुँदा हुँदै नाकले पानी खानु
ए भन्न खोजे म मुख त नाक।
हो त।
त्यसो भए नाकले सास फेर्छन्, कहिलेकाहीँ नाक बुचो भयो बेला रुगा लाएर त्यो बेला त मुखले पनि त सास फेर्छन्।
अब कहिलेकाहीँ पानी खाँदा वाक त नाकतिर पनि त पर्छ नि।
बोल्नै नहुने, बोल्यो कि पोल्यो।
हे तरिका चुप लाग्नुहोस्। जहिलेसिकै झगडा जहिलेसिकै रात दिन झगडा। एउटा आगो एउटा पानी भए त हुन्थ्यो नि, दुइटै आगो आगो भएपछि कसरी घर चल्छ?
तेरा टाउको यहाँ भन तेरो दिदीलाई पानी हो भनेर।
भन्दै तेरो भिनाज भनाउँदैन वाटर हो भनेर।
हे तेरो चुप लाग्नुहोस्। एक दिन होइन, दुई दिन होइन, दिन रात झगडा दिन रात झगडा, कति सहनु हो? गाउँले समेत वाक्क भइसके। उहाँ विदेश विदेशबाट पनि उहाँ बुढाबुढी मिल्न पर्यो भनेर खबर आइसक्यो। होइन तपाईँहरूलाई थाहा छैन कि ज्ञान जान्नु कि भनेको मान्नु के कुन्नी के खानु भनेर। आफ्नो बुद्धिले नजानेपछि कमसेकम भनेर त मान्नुपर्छ नि। अब त चाडबाड पनि आइसक्यो, यसो हाँसो खुसी भएको मिलेको त कहिल्यै देख्न नपाइने भयो। होइन तपाईँहरू दसैँमा पनि मुखै नहेरिकन यसरी यसरी टिका लगाइदिने हो कि क्या हो? आज म तपाईँहरूलाई राम्रोसँग सम्झाउँछु।
होइन यसरी
चुप लाग, तैँले सम्झाउन्जेल त हो नि, त्यसपछि यसो परिहाल्छन्।
कसैले सम्झाउनु पर्दैन मलाई, तेरै दिदीलाई सम्झ।
हेत्तेरी फेरि कचकच सुरु भयो। सुन्नुहोस् न, अब भित्र जे जस्तो भए पनि बाहिर त मिलेको जस्तो देखाउनु पर्छ के, नत्र छिमेकीले हेप्छन्। अब यो झगडा गर्न मन नलाग्ने औषधि पाइन्छ अरे नि त।
झगडा गर्न मन नलाग्ने हो।
हो भिनाजु, त्यो औषधि खाएपछि त झगडा गर्न मन लाग्दैन रे।
त्यसो भए यो कुरा चाहिँ राम्रै हो है।
होइन ए माइला, कस्तो दबाई, झोल हो कि चक्की हो कि कि मलम हो? मलम हो भने कता दल्ने? यता दल्ने हो कि यता दल्ने हो कि यता दल्ने हो?
त्यो के औषधि हो त दिदी मलाई पनि थाहा छैन। हिजो पसलमा एउटा डाक्टर साहब आएर चिया खाँदाखेरि कुरा गर्दा सुने मैले, सोध्नै बिर्सेछु, आज सोध्छु।
त्यसो भए हेर माइला, तुरुन्त गएर त्यो औषधि किनेर लिएर त। सबभन्दा पहिला त नेपालका नेताहरूलाई लगेर खान दिनु पऱ्यो, कमसेकम झगडा त अलिक कम हुन्छ। दिनरात उहाँ कुर्सीको लागि झगडा गरेर उहाँ देशमा शान्ति नै छैन, कहिले उसको कुरा काट्छ कहिले उसको कुरा काट्छ, त्यही भएर लफडा भएको छ। त्यो औषधि त मलाई र यसलाई भन्दा पनि पहिला नेताहरूलाई खुवाउनु पऱ्यो, कुरा बुझिस्?
अर्ती उपदेश दिन त सजिलो हुन्छ नि दुखी आत्मा, उहाँ नेताहरू झगडा गरेको देख्छौ, आफूहरू झगडा गरेको देख्दैनौ। दुखी आत्माहरू।
पात।
हामी झगडा गरेर के हुन्छ र? घर बिग्रिन्छ। अब उनीहरू झगडा गरेर देशै बिग्रिरहेछ, पहिला त देश बन्नु पऱ्यो नि, होइन र?
नेताहरू झगडा गरे देश बिग्रिन्छ, बुढाबुढी झगडा गरेपछि घर बिग्रिन्छ। पहिला घर सप्रिनु परेन।
त्यसो भए पहिला तेरो दिदीलाई खुवाएन। अब ऊ झगडा नगरेपछि म झगडा गर्दै गर्दिनँ, उसैले न्यु न्यु खोज्ने कुरा गर्छ, अब प्रतिगामी तत्त्व जस्तो।
ए सबभन्दा पहिला तेरा यो भिनाजु बनाउँदालाई खुवाइदे, झगडाको बिउ सुरु गर्ने यिनै हुन्।
अब बिउ ल्याएर रेडी गर्ने यिनै हुन्।
ह्यात तेरो दुखी आत्माहरू, तपाईँहरू पहिला मलाई यो कुरा भन्नुहोस् कि औषधि खाने कि नखाने? नखाने भने दिनरात झगडा गरेर बस्ने दुखी आत्मा।
ओए ओए माइला पक्नु पक, ओए पक्नु पक, ओए माइला पक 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 पक।
के हो फेरि दुखी आत्मा?
तैँले भने त्यो औषधिको कुरो मलाई असाध्यै चित्त बुझ्यो, जसरी पनि खानै पर्यो है।
अँ
तर त्यो बुढीले देखाएर खाँदाखेरि चाहिँ त्यसले मलाई हेप्छ के, त्यसले नथपाउने गरी खान पर्यो। कति पर्छ त्यो औषधि भन् त?
ल ल ल 200 दुखी आत्मा मिल्दैन,
घटाउनु मिल्दैन? ए भनेपछि कस्तो आपत, के पर्छ के पर्छ भनेर पैसा त मैले अलिअलि त राखेको छु, कता राखेँ? दिने मन त होइन, तर के गर्नु अब राम्रो चिजलाई त दिनै पर्यो। छिटो गरेर लिएर आए।
ल ल ल ल।
ए भाइला सुन्न, त्यो अघि तैँले भनेको दबाई छ नि, मलाई ल्याइदिए है, तर फेरि तेरो भिनाजुलाई नभन्नी, फेरि हेप्छन् मलाई।
ओहो अँ अँ ल भिनाजुलाई चाहिँ भन्दिनँ, तर औषधिको 200 रुपियाँ लाग्छ दिदी।
ल्याइदिएन भरे दिन्छु नि,
अँ औषधि पसलमा मेरो बाउ छ नि।
त्यो छ भने ला 300 फिर्ता ल्याइदिए नि फेरि।
ल दिदी ओके, सी you tomorrow, बाटो घुमाउरो।
ओइ भाइ, त्यो दबाई ल्याएको चाहिँ तँ र म बाहेक कसैलाई थाहा हुनु हुँदैन नि फेरि।
ए दिदी तपाईँ र म बाहेक एकजनालाई त जसरी पनि थाहा हुन्छ है,
कसलाई? त्यो औषधि पसलको मान्छेलाई?
औषधि पसलेलाई पनि हो, अर्को एकजनालाई पनि थाहा हुन्छ। ल
ला कसलाई?
भगवान्लाई चियाका फेरि नि दिदी।
यो पनि ओइ 300 चाहिँ ल्याइदियो नि।
ल ल।
होइन, सिधा कुरो प्रश्न विचार। यो फुटे आँखाले के देख्दैछ? युद्धमा जान लागि स्कुल।
तपाईँको आँखा फुट्यो, यो ड्रेसमा कहाँ जान्छन्? त्यति पनि थाहा छैन कालो साडे।
अनि के हो बाबु, स्कुल जाँदा पनि बाइक स्टन्ट गर्न जान्ला जस्तो? कि तिम्रो स्कुल चन्द्रमामा हो? तिमीलाई त निल आर्मस्ट्रङ जस्तै देखिन्छ त।
आज भोलि स्कुलमा के के राख्न थाले, के के। अनि आफ्नो सुरक्षा आफै गर्नु परेन?
अनि बाबु यो कुकुरलाई पनि पढाउन जान लागेको?
कक्षा कोठामा के के राखेछ भनेर यो कुकुरले सुँघेर पत्ता लगाउँछ, त्यसपछि म भित्र कोठामा जान्छु। हो त्यही भएर लान ला, मलाई हतार छ, खै छोड मेरो बाटो।
हुन पनि हो, यस्ता अबोध बालबालिकाहरू पढ्ने ठाउँमा के का टार्गेट बनाएका तिनीहरूलाई असत्यहरू। अहिलेदेखि यस्ता कलिला दिमागमा यस्ता कुराहरू भरिएपछि यी बच्चाहरू बिस्तारै ठुलो हुँदै गएपछि यिनीहरूका सोच कस्तो होला? हामी आम नेपालीहरूले यस्ता कुरामा बेलैमा ध्यान पुर्याउनुपर्छ।
ओ कालो साडे, तिम्रो दर्शन सक्यो? कति खोकिरहेको ह्यात्तेरी, मलाई हतार भयो क्या, खै छोड मेरो बाटो।
सुन्न, फेरि बच्चा बच्चीको माया नलाग्ने कस्ता असत्यहरू छन्, तिनीहरूका छोराछोरी रहेछन् कि क्या हो? ती पटमूर्खहरूलाई बच्चा बच्ची भनेको भगवान हुन्, भविष्यको देशको कर्णधार हुन् भन्ने कुरो किन दिमागमा नआएको होला? ए भगवान, यदि तिमी साँच्चै नै छौ भने त्यस्तालाई बच्चा बच्ची नै नदेऊ न।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
माया भन्दा माथि केही छैन साथी, यो मन तिमीलाई नै अर्पण गरे। चाहे दुःख चाहे सुख चाहे हाँसु चाहे रौँ, यो मन तिमीलाई समर्पण गरे।
ए डेभिड, तेरो गीत चाहिँ भएन क्या। चङ्गा भन्दा माथि कोही छैन साथी, किट्टीलाई नै यो मन अर्पण गरे।
आम्बो, अन्त के पाङ्ग्रे पार्टी, तँ चाहिँ डल्लै गीतकारै हुनुपर्ने मान्छे रहेछस् हौ।
डेभिड, यो लट्टाइ पाङ्ग्रेलाई देऊ अनि मेरो कुरा सुन।
पाङ्ग्रे पार्टी, अन्त के केटीको कुरा सुन त।
उसलाई भने होइन, तिमीलाई भने। हेर न डेभिड, दसैँ आइसक्यो, सपिङ गर्नुपर्ने, सपिङ गर्न पनि पैसै दिँदैनन्। अङ्कललाई दसैँमा ड्रेस किनिदिनु भनेको, अङ्कलले त तँलाई ड्रेस चाहिँ किनिदिन्छु तर कलेजको ड्रेस किनिदिन्छु रे, दसैँमा पनि त्यही कलेजको ड्रेस लाउनु रे।
ठिकै त हो नि।
के रे?
कहाँ हुन्छ कि दसैँमा कलेजको ड्रेस हाल्दैन हुन्छ? बुइ दसैँमा त दह्रो दामी लुगा हाल्नुपर्छ हौ।
मैले त कसैलाई भन्नै सकिनँ कि, त्यही भएर तिमीलाई भने। प्लिज 2000 म्यानेज गरिदेऊ न ल।
आम्बो, अन्त लाइफमा फर्स्ट टाइम यो किट्टीले यो डेभिडसँग 2000 बक्स मागेको, अनि त्यो पनि नदिने भन्ने चाहिँ कुरै हुन्न कि। तर पैसाको चाहिँ कुरा हो होइन, भन्ने बित्तिकै चाहिँ हुन्न। मलाई बेलुकासम्मको टाइम दियो भने आकाश पाताल एक गरेर भए पनि यो किट्टीको लागि 2000 बक्स चाहिँ डेभिडले व्यवस्था गर्छ। Don't worry, okay?
Okay bye.
Pangre party लट्टै चङ्गा छोडिदिए कि बरु त्यो छम्माले 2000 डो भनेकी चाहिँ कहाँबाट ल्याउने त्यो भन्न हौ।
तँसँग थिएन भने मसँग छैन भनिदिएको भए भइहाल्थ्यो नि, अब कहाँबाट ल्याएर दिनुपर्छ आफै ल्याएर दे।
बोइ पाङ्ग्रे पार्टी पनि डल्लै मन पराएको छम्माले फर्स्ट टाइम 2000 डो माग्दाखेरि पनि मैले छैन भन्नु, यो डेभिडले छैन भन्न सुहाउँछ?
त्यसो भए फाको खल्तीबाट झ्याप हान्दैन त।
आम्बो, अन्त फाको खल्तीबाट झ्याप हान्नलाई फासँग डो पनि हुनु पर्यो नि। 3-3 महिनामा पेन्सन नझिकेको अन्त बुढा पुरै ब्रोक हो कि। त्यही माथि आज बिहान त ए डेभिड 1000को नोटमा चाहिँ के को चित्र हुन्छ भनेर पो सोध्दै थियो त हौ। जे होस् अहिले केटा चाहिँ टोटल कन्फ्युज होइन। एनी how David 2000 कसरी जुटाउ कि?
डेभिड मनमा कस्तो लागिरहेछ?
पाङ्ग्रे पनि 2000 कसरी जुटाउँ लगाइरहेछ के?
ल माइला, तिम्रो लागि म जे पनि ल्याउन तयार छु। जाब औषधिको भाँडोको के हो र? के गर्न ला माइला?
देखिनस् पानी भर्नलाई?
पानी नै भन्ने भए त जाब बोतल के म गाग्री नै ल्याइदिन्थेँ नि। माइला गाग्री ल्याइदिउँ?
तेरै बिहामा ल्याउलिस् गाग्री, अहिले बोतलले काम चलाउँछु।
यो माइलाको प्याच्च भन्ने बानी साह्रै नराम्रो। साँच्चै माइला किन पानी भरेको भन न।
तँलाई किन भन्नु पर्यो? भगवान्लाई पानी चढाउन लाग्यो आज आइतबार।
माइला तिमीले भनेपछि मैले बोतल पनि ल्याइदिएँ, अब मैले भनेको पनि मान न ल।
के मान्नु पर्यो तैँले भनेको? ल भन्।
मलाई एकचोटि माया गर न।
ए मैले तँलाई माया गर्नुपर्ने? ल मलाई लाल लाग्छ, आँखा बन्द गर त।
ओहो माइला, तिमीले मलाई आज अँगालो मार्यौ, म धेरै खुसी भएँ। Thank you माइला।
Welcome पुतली, लत्र्याङ लत्र्याङ।
तँ लत्याए पो मलाई अँगालो मार्ने?
मारी आज पनि फसायो यो माइलाले मार्यो। पक्र माइला तँलाई, यसले मलाई फसाउनु फसाउँछ खाली खाली। पक, तँलाई म छोड्दिनँ माइला, लत्र्याङ लत्र्याङ।
अलि छिटो छिटो आउनुहोस् न राजकुमारजी।
ए नेताज्यू थकाइ लाग्यो क्या, यति गह्रौँ ब्याट्री बोक्दाखेरि। तेरिका
जाब एउटा ब्याट्री बोक्न त तपाईँलाई थकाइ लाग्यो भने हामीले यत्रो ठुलो देश कसरी बोकिरहेका छौँ? त्यसै कार्यकर्ता हुन पाइन्छ? आउनुहोस् अलि छिटो छिटो।
होइन हो नेताजु, यो ब्याट्री बोकाएर के गर्नु खोजेको यो?
अरे आरकेजी हेर्नुहोस् न, ब्याट्री एकछिन टिक्ने होइन मोबाइलमा, यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कार्यक्रमहरू आइरहेको छ, त्यही भएर ब्याट्री नै बोकेर हिँड्ला। अहिले यति बुझाउ न।
होइन, यत्रो ठुलो ब्याट्री नै बोकाएर मोबाइल चलाउनु पर्ने खास इम्पोर्टेन्ट काम चाहिँ के पर्यो हो नेताज्यू?
फेसबुक क्या हजुर, फेसबुक। अब आजकल जहाँ जे घटना घटे पनि यही फेसबुकमा आउँछ, अनि त्यसपछि चलाउनु पऱ्यो नि त फेसबुक। अब जमाना नै यस्तो आयो, अब जमाना अनुसार नचली नहुने। अब अहिले यति बुझाउन। त्यहाँ माथि हामी नेताहरू हाइलाइट हुने नि यही फेसबुकबाट हो के?
छिटो भन्नु न, यहाँ मान्छेलाई कस्तो गाह्रो भइसक्यो।
भन्दैछु त, काम धाम केही पनि नगरे पनि कति नेताहरू यही फेसबुकबाट कति हाइलाइट भएका छन्। अहिले यति बुझाउन। यहाँ हेर्नुहोस् न, अहिले भर्खर कुनै नेताले स्ट्याटस हालिहाल्यो भने हामीले त्यसको उत्तर दिइहाल्नुपर्छ, अनि चलाउनु परेन। कतिखेर मोबाइलको ब्याट्री सकिन्छ थाहै हुन्न, त्यही भएर भरपर्दो ब्याट्री बोकाएर हिँड्छ आनन्दै।
त्यसो भए तपाईँहरूलाई फेसबुकमा दोहोरी खेल्नैमा फुर्सद छैन होइन त?
समय अनुसार चलेको के हजुर?
ए राजकुमारजी, गाह्रो त भएको छैन नि?
छैन भए छैन, कहाँ हुनु, यहाँ पाता भाँचिन मात्रै लाग्यो। ए नेताज्यू, साह्रै काँध गल्यो, तपाईँ काँधमा एकछिन यो ब्याट्री राखेर मेरो मोबाइल यसो चार्ज गरेर हेर्नु पऱ्यो, अनि त्यहाँ स्ट्याटस पनि हेर्नु पऱ्यो क्या, मेरो गर्लफ्रेन्डले के लेख्यो कि भनेर, हुन्न?
ए त्यस्तो हिँड्नुहोस् कुरो कुरो, कहाँ त्यस्तो हुन्छ, गएर अर्केजी।
अब के देशको विकास होला? नेताहरूलाई 24 घन्टा फेसबुक चलाउनुमै फुर्सद छैन। होइन, यी नेताहरूले जागिर नै फेसबुकमा खान्छन् कि क्या हो? अब देश विकास गर्नुपर्नेमा 24 घन्टा फेसबुक चलाएपछि हाम्रो देश कसरी विकास हुन्छ? धन्य हाम्रो देश।
दिदी
ओइ आइज आइज बस। ओइ दबाई ल्याइस्?
ल्याएन दिदी। ए अब यो औषधि खाएपछि झगडै गर्न मन लाग्दैन रे।
हो र?
हो।
अनि तेरो भिनाजुले देखेन नि दबाई ल्याएको त?
छैन।
अनि सुन्न भाइ, अब यो औषधि नि खाना खाएपछि खाने कि खाना खानुभन्दा अगाडि खाने हो त?
हे तेरो दुखी आत्मा, यो खानाभन्दा अगाडि खानाभन्दा पछाडि खाने औषधि होइन भने यो त झगडा सुरु हुनभन्दा अगाडि खाने औषधि हो। एक बिर्को मुखमा राख्ने अनि आधा घन्टासम्म निल्नु पनि हुँदैन, थुक्नु पनि हुँदैन।
आधा घन्टासम्म रे?
अनि आधा घन्टा भएपछि चाहिँ मुख कुल्ला गरेर फ्याँकिदिने।
आधा घन्टा अगाडि फाल्यो भने चाहिँ के हुन्छ नि?
हे तेरो दिदी, औषधिले काम गर्दैन क्या दुखी आत्मा। कम्तीमा आधा घन्टा राख्ने, बढीमा गरौँ जति राखे पनि हुन्छ।
अनि के माइला झुक्किएर निल्यो भने?
निल्यो भने केही हुँदैन दिदी, फेरि एक बिर्को मुखमा राख्ने अनि बसिराख्ने।
त्यसो गरे पनि हुन्छ?
हुन्छ।
तेरा भिनाजु आउने बेला भयो, म गइहालेँ भित्र।
ल ए दिदी, लुकाएर राख्नु है, लुकाएर।
राख्छु राख्छु।
फेरि भिनाजुले थाहा पायो भने बर्बाद हुन्छ। बा वज्रपातै बुढा।
मालसाम्रो के उतापट्टि हेरेर तँलाई भात मार, मलाई त्यो औषधि।
ल्याइ ल्याइ।
ओए मलसाम्रो, यो औषधि चाहिँ कसरी खाने? कसरी?
कुरा बुझ्नुभयो भिनाजु?
ए यो झगडा पर्नुभन्दा आधा घन्टा अगाडि मुखा हालेर टक्क लिइराख्ने, यदि निल्यो भनेदेखि फेरि खिच्ने होइन त?
हो।
अनि ठिक हुन्छ नि त? के बुझेकाले बुझ्छन्, के बुझ्न नपाएकाले बुझ्छन्। मैले राम्रोसँग बुझेँ। ल भित्र लगाएर राख्छु है टक्क।
हुन्छ हुन्छ। ओहो, खुट्या खुटै गर्छन् भने। माइलाले आज पानी बेचेर 400 कमायो। हाम्रो देशका नेताहरूले पनि पानी बेचेर देश बनाए त हुन्थ्यो नि। ए अन्डर एसएलसी माइलाको जति पनि बुद्धि छैन नेताहरूको।
मायाभन्दा माथि केही छैन साथी, यो जीवन तिमीलाई समर्पण गरे। अन्त के पाङ्ग्रे पार्टी, अब यो खसी चाहिँ टोटल दुईटा हात्तीसँग एक्सचेन्ज हान्नुपर्छ ल।
होइन डेभिड, मैले कुरा बुझिनँ, एउटा खसी दुईटा हात्ती कसरी?
आम्बो, हामीलाई 2000 चाहिएको हो कि हेर्नु भने त।
ए
अनि हाफ टाइम पछि कुरा बुझ्छ, अनि कहाँबाट हुन्छ कि, त्यही भएर डेभिड डेभिड पाङ्ग्रे पाङ्ग्रे भएको हो कि।
होइन डेभिड, बेच्न त बेच्ने, तर कसलाई लगेर बेच्ने?
मान्छे पाइहाल्छ हौ।
होना, आ दसैँ पो बोकेर हिँडेको छौ त केटा हो तिमीहरूको बाउको। आ किनेर ल्यायो कि बेच्न जानु लाग्यो हौ?
अन्त के राई बुढा, हाम्रो घर चाहिँ कता थाहा छ?
आ घर त उतै हो, उतै।
अन्त के हाम्रो घर उता, अनि यता जान लागिसकेपछि अनि के हुन्छ, किनेर ल्याएको हुन्छ कि बेच्न जान लागेको हुन्छ भन्नु त?
होना, आ बेच्नु जानु लागेको। आ नरिसाइकन राम्रोसँग बोले त भइगयो नि। अनि आ एक भाग चाहिँ मलाई पनि देऊ है तिमीहरूको बाउको।
भाग लाएर हुँदैन, यो त सिँगै बेच्ने हो, सिँगै।
होना, आ सिँगै त सिँगै, आ तर एक्लैले आँटिन सिँगै। लु जाऊ तिमीहरू जाऊ।
अन्त के चाटिराखे, बुढो मान्छे भएर जोग्यो न त टोटल रिपिट हान्थ्यो हौ।
होना, आ एउटा आइडिया नलगाई भएन गाटे त्यसको बाउको। आ चार पाँचजना मान्छेहरूले आ खसी बोकेर आएको मान्छेलाई आ कुकुर कता हिँडायो भनेर भन्दा भन्दा अन्तिममा आ खसीलाई पनि कुकुरै भन्ठानेर छोडी गएको थियो रे। आ त्यस्तै एउटा टिरिक लाएदेखि कस्तो होला, सोच राई बुढा सोच।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
सिधा कुरो प्रष्ट विचार। हेर्नुहोस् दाइ, अब सबैले गाउँमा कालो साँडे साउ भन्छन्, यो साल मेरो बिजनेस नभएर चौपटै छ। अब तिमी यस्ता सुटेड बुटेड भएर हप्तामा 2 ताली सहर जान्छौ, बिजनेस पनि राम्रै छ रे। त्यही भएर यो पटकको दसैँ चाहिँ दाइले धानिदिनु पऱ्यो है, जसरी भए पनि।
ल तैँले गर्छस् भनेर म त ढुक्क पो छु त भाइ। बिहान खसी खोज्न गाउँतिर गएको थिइस् रे भाइ।
अब तिमी दाजु भएपछि तिमीले घर व्यवहार हेर्नु पर्दैन त, तिमीले नहेरे कसले हेर्छ?
म अहिले अलिकति समस्यामा छु के भाइ, यो पटकको दसैँ तैँले उम्का के?
जुनसुकै चाडबाड आयो नि मैले उम्काउनु पर्छ।
पोहोरको दसैँ कसले उम्कायो? गर्छु गर्छु भन्दा त सिल्टुमुर देखाइदियो तिमीले।
हे तेरिका नरिस न भाइ, यसपटक मेरो व्यवहार बिग्रिया छ, कमाइ नै छैन।
अनि यो तिम्रो हात र गर्दनका सिक्रीहरू के हो नि? यही राखेर पनि दसैँ मनाउनु पर्यो नि अब।
यो त सब नक्कली गहना हो क्या भाइ, मान्छेलाई देखाउनलाई मात्र लगाएको। यो लगाएपछि कम पर्सनालिटी बढ्छ। के कुरा गरे है भाइ?
अरे जहिले पनि यसै भन्छ क्या तिमी?
जुन बुटामा फलेछ त्यही बुटाको खाने त हो नि भाइ।
हेत्तेरिका दाजु, तपाईँ पनि धेरै रेला नगर्नु न, तपाईँको बानी मलाई थाहा नभए र। 100 पुगुन्जेल ट्याङ्कामा 1000 पैसा ब्याङ्कमा खात लाएर राखेको छौ, अरूको मलाई थाहा छैन। हेर दाजु, यसपालिको दसैँ चाहिँ तिमीले मनाइदिने हो कि के हो?
हन आ बुझिस् खैराते?
बुझी भाइ बा बुझी।
आ बुझेको भए किन हेरिरहेको छस् त टल्ल परेर तेरो बाउको? कुदिहाल्न त, लु गइहाल गइहाल।
हस् हस्।
ल ल।
ए डेभिड, यो जनक दादाको खसी कहाँ लैजान आँटे?
कहाँ चाहिँ हुन्छ के जनक दादाको? मेरो आफ्नै घरमा पालेको खसी बेच्न लान लागेको कि।
हुन्छ तेरो खसी। हे डेभिड, तेरो डोनाल्डो चिलाइ थियो होला, अब जनक दादाले तँलाई नराम्रोसँग धुलाइ गर्ने भयो ल।
बोइ खैराते पार्टी पनि बढी चाहिँ चाट्ने होइन, टोटल फेरि रिपिट होला है, साइड लागिहाल्ने।
डेभिड, जनक दादा खसी पनि यस्तै छ कि क्या हो?
राम्रो पार्टी हावामा गफ दिएको कि चल्दिउँ।
खतम भयो बुढा, खतम।
सिधा कुरो प्रष्ट विचार। हेर महिला, अब सोझो ढङ्गले पैसा अब लाग्छ छैन, दसैँ पनि आइसक्यो, अब यो औँलालाई अलिकति टेढो बनाउनै पर्ला जस्तो, बुझिस्?
छैन आयो नि। होइन पैसा आउँछ भने त यो टेढो मात्रै होइन, औँला भाँचे नि हुन्छ हजुर।
ए झन् औँला मार्दै थियो, यस्तो त नगर न यार।
ला म त अलि आवेशमै आएछु हजुर। अँ के भन्दै हुनुहुन्थ्यो अरे?
अब हेर माइला, चाडबाड आयो, 90 नहुने सामान जति सब लुकाउने, बुझिस्? अनि भाउ बढाएर महँगोमा बेच्ने कि के हो?
थुक्क दुखी आत्मा, अनुहार जस्तो छ त्यस्तै काम गर्न लाग्नुभयो फेरि। यस्तो काम गरेर यो माइलोलाई चाहिँ खानु छैन है बुढा। त्यही पनि आजकल त छड्के चेक हुन्छ बुढा, अनि पसलै सिज गरिदिन्छ, अनि फेरि म भात बोकेर अनि जेल आउनु पर्ला।
त्यो छड्के चेकसँग किन डराउनु माइला? पहिल्यै ढोल फुक्यास्तरी खबर गरेर आउँछन्, हामी डराउनै पर्दैन नि। कि के हो? कसैले थाहै नपाउने गरी खबरै नगरी आए पो छड्के चेक हुन्छ त। यो त के को छड्के चेक, खुल्ला चेक। त्यसो भए कालोबजारी होइन, अरू नै केही गर्नु पर्ला, बुझिस्? नत्र दसैँ तिहार कसरी मनाउने कि के हो?
के हो के हो, अब नराम्रै काम गरेर दसैँ तिहार मान्नुपर्छ भने गरौँ दसैँ तिहार मनाइँदैन है, घाँटी हेरेर हानिदिने।
सही कुरा गरिस् तैँले।
हन ए राजकुमार, आ तैँले एउटा मेरो काम गरिदिनु पर्यो केटा।
के भयो? के काम हो?
हन त्यो ऊ आइसक्यो ल केटाहरू, लु लु गइहाल केटा गइहाल, लु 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 लु।
ल ल ल। ओहो, यो जनक दादा खसी लिएर कता हो केटा?
कहाँ चाहिँ हुन्छ कि जनक दाईको? मेरो आफ्नै घरमा पालेको खसी हौ।
आ हुन्छ, हिजो जनक दादाको आँगनमा मैले यही खसी देखाएको थिएँ, बुझ्यौ? थाहा भएको कुरा गर्ने भेट्लौ है, भेट्लौ, जनक दादाको चड्कन भेट्लौ।
डेभिड, जसले पनि जनक दादा खसी जनक दादा खसी भन्छ, जनक दादाले भेटे भने त राम धुलाई हान्छन्। म त बरु भाग्छु, तेरो सङ्गतै गरिदिन्छ।
होइन भित्र पनि छैन, दायाँ बायाँ हेर्छ खै यतातिर नि कता देखाँदिनँ। होइन किट्टी खै?
अब म केटीको गोठालो हो र?
हेत्तेरी, बाबुआमा भएपछि छोरछोरी कहाँ जान्छन् के गर्छन् सबै कुरो सोधखोज हुनु पर्यो, थाहा पाउनु पर्यो नि अभिभावक भएपछि।
तिमी नै पुच्छर लाएर हिँड न, किन मलाई भन्नु?
ओहो, झडा पर्नु आयो, झडा पर्नुभन्दा पहिले औषधि खानु पर्यो।
फेरि झगडा हुन्छ जस्तो छ। झगडा हुनुभन्दा पहिले खानुपर्छ भन्थ्यो माइलाले। अब जान्छु।
सिधा कुरो प्रष्ट विचार।
म त एउटा सल्लाह गर्नु पर्ने आएको जनक दादा, के हो?
के सल्लाह हो?
हेर्नुहोस् दाजु, तपाईँ र म भएर एउटा नयाँ बिजनेस सुरु गर्नु पर्यो, भयङ्कर चल्छ।
कस्तो बिजनेस हो, के चल्छ?
चाडबाडको बेला छ, सबैलाई दसैँमा पैसा चाहिन्छ। हामीले महँगो ब्याजमा पैसा दिने अनि असुल्ने, तपाईँ गएपछि उठिहाल्छ।
जनकलाई रिस उठेपछि दिन्छ तनक। सुन कालो साँडे, मलाई दुई नम्बरी गरेर पैसा कमाउनु छैन, बुझिस्? यस्तो काम गरिस् भने तँ पनि बाँच्दैनस्। यस्ता काम गर्नेहरू समाजका शत्रु हुन्, बुझिस् कालो साँडे? ल भागिसकेछ।
ओए डेभिड, जनक दादाको खसी लिएर कता हिँडिस्? लत्र्याङ लत्र्याङ।
होइन हौ, सबैजनाले जनक दादाको खसी जनक दादाको खसी भन्छन्, साँच्चीकै जनक दादाको खसी हो कि क्या हो?
ओए मार्लान् नि जनक दाइले, दनक देलान् खसी लिएर हिँड्दा। लत्र्याङ लत्र्याङ पाराले विचार गर। लागे म त।
आ जिन्दगीमा तैँले एकदम राम्रो काम गरिस् लत्र्याङ। लु आ तेरो काम पुगो, लु गइहाल घर, कुदिहाल, लु कुदिहाल,
होइन काम लाउँछ यो राई बुढो अनि थर्काउँछ।
लु गइहाल न, तेरो काम सक्यो।
लत्र्याङ लत्र्याङ। ल गएँ।
ला आ जनक दादा पो आएछ। आ सबैलाई यो जनक दादाको खसी भन्न लगाएपछि आ डेभिडले डढाएर आ खसी छोड्ला अनि त्यही खसी लिएर दसैँ मनाउला भनेको आ यही बेला जनक दादा आइपुगेछ। खाइस राई बुढा तेरो बाउको।
नमस्कार जनक दादा।
नमस्कार नमस्कार।
अन्त कि यो हजुरको खसी चाहिँ फुकेर हिँडेको रहेछ, त्यही खसी चाहिँ अनि हजुरको घरमा पुर्याइदिउँ भनेर लिएर आएको कि।
यो खसी मेरो होइन, मैले खसी बोक्का भएर पाल्ने गरे होइन।
अन्त कि सबैजनाले जनक दादाको खसी जनक दादाको खसी भन्थे, होइन पो रहेछ हौ। आम्बो, अन्त कि रामसाउ सबै कुरा भनिसके होइन, अहिले चाहिँ 2000 डो पाउँ, यो खसी यहीँ राखे हुन्छ, 2 घन्टापछि आएर टोटल रिटर्न गरिदिन्छु कि।
ठिक छ नि त, तर हेर केटा, तैँले 2 घन्टाभित्र 2000 रुपियाँ बुझाउन लिने छ भने त तेरो खसी हिँड्यो नि फेरि।
ओके छ त कि, पैसा चाहिँ झिकिहालौँ न हौ।
जय बोले काका, के छ बुढा, कता हिँडे? होइन किन काका आज नबोल्ने व्रत ल्याएछ क्या, बोल्दै बोल्नुहुन्न? होइन के भयो हाम्रो काकालाई? बुढा खतम पारिहाल्यौ नि।
आधा घन्टा भएको थिएन कराएको डिस्टर्ब गर्छ तँलाई।
अन्त कि पाङ्ग्रे पार्टी, सुशान्त पार्टी, मसँग चाहिँ डल्लै 2000 छ कि, घरको त्यो खसी चाहिँ डिक राखेर नि केटी भन्ने छ मलाई दिन ल्याएको है। अन्त तिमीहरूले चाहिँ एउटा काम के चाहिँ गर्नु पऱ्यो भने, मैले यो केटी भन्ने छ मलाई यो पैसा दिइसकेपछि तिमीहरू चाहिँ पुरा नकाब लाएर गएर यो पैसा चाहिँ जस्ताको त्यस्तै लिएर आउने ल, अनि बेलुका तिमीहरूलाई हेप्पन फिल गरौँला नि हौ।
ओके छ त डेभिड, यति गरेपछि तेरो मनमा कस्तो लागिरहन्छ त?
पाङ्ग्रे पार्टी राम्रै लाग्छ नि यार।
दसैँ पनि आइसक्यो, खसीको जो गर्नुपर्ने के गर्ने होला लाउरेजी?
के पिर गरे भने हारे नेताजु, खसी जाबोको लागि पनि पिर गर्ने म छैन। म कहाँ खसी एउटा छ, यसपालिको दसैँमा त्यही खसी काटेर दुईजनाले जो गरौँला।
त्यही त हेर्नु न, अब खसी पनि किनिसक्नु छैन। ए जाउँ न त, तपाईँ खसी कस्तो छ हेर्नु एकचोटि।
जाउँ न त, म देखाइहाल्छु नि। ल हेर्नुहोस्।
ल जाउँ न त,
होइन हौ, अघिसम्म त खसी यहीँ बाँधेर राखेको थियो, कहिले कसैले चोरेर लग्यो के हो?
कतै फुस्केर गयो कि
हुनसक्छ हौ। लु न खोज्नु जाउँ।
दसैँको खसी। ल जाउँ जाउँ जाउँ।
होइन खोज्नु पर्यो, खोज्नु पर्यो।
आम्बो, अन्त कि लाइफमा फर्स्ट टाइम 2000 माग्दाखेरि त पुरा दिन सफल भयो नि हो केटी। ल
thank you David, आज म धेरै खुसी छु। अब म अहिले नै सपिङ गर्न गइहाल्छु। यसपालिको दसैँ एकदम रमाइलो हुने भयो।
बुइ, अन्त शुभ कार्यमा के चाहिँ ढिला कि, ओके छ त, चल्दिहाले हुन्छ के, बेस्ट अफ लक।
बाई।
अन्त कि केटा हो, केटीलाई चाहिँ मैले 2000 दिइसकेँ, तिमीहरू रेडी छौ होइन? ल काम चाहिँ राम्रोसँग सल्टाउनु कि, अल the best.
हातपात गरेको?
हातपात गरेको होइन हजुर।
अनि के गरेको त?
यो सब डेभिडले हराएको हजुर।
ए डेभिडले?
यसले हो, यसले गराएको। हेर मैले यहाँ सबै कुरा बुझिसकेको छु। यसले मेरो खसी बेचेर 2000 यो किट्टीलाई दिएर रहेछ। अनि फेरि त्यो किट्टीको पैसा फिर्ता लिनलाई यो डाकाहरूलाई यहाँ बसेर किडन्याप गरेर लाग्छ। ल हो कि भन् त?
ए यो यसको मास्टर प्लान रहेछ।
तँलाई लाज लाग्दैन घरको खसी बेचेर खाने? र तैँले भन् त, त्यो खसी चाहिँ तैँले कसलाई बेचिस्, कसलाई बेचिस् भने?
सिधा कुरो प्रष्ट विचार। खसी त मेरोमा छ नि, अब यसले खसी राखेर 2000 माग्यो, म त गाह्रो साह्रो पऱ्यो भनेर दिएँ कि के हो?
हेर केटा हो, कहिलेकाहीँ नसोचिकन काम गर्दा नराम्रो परिणाम आउँछ। यो तिमीहरूले राम्रो काम गरेनौ, यसमा केटीको पनि दोष छ। बिचरा यी बेरोजगारीहरूसँग पैसा माग्दा यिनीहरूले कहाँबाट ल्याउने? त्यही भएर यिनीहरूले यत्रो नाटक रच्न बाध्य भए।
ल अब यिनीहरूलाई के गर्ने त?
त्यस्तो मेरो छोरालाई म ठिक पार्छु, अरू ककसलाई ककसले के गर्ने मलाई थाहा छैन।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।